सरकारले आजदेखि टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उच्च स्रोतले दिएको जानकारी अनुसार टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय विभागीय मन्त्रीले गरिसकेका छन्। बिहिबारको मन्त्रिपरिषद बैठकले यसलाई अनुमोदन गर्ने बताइएको छ। गत असोज 27 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। 5 दिनअघि टिकटकले नेपाल सरकारलाई प्रतिबन्ध फुकुवा गर्न आग्रह गरेको थियो। उसले नेपालले राखेको सबै शर्त पालना गर्ने जनाएको छ। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। केही दिनअघि टिकटकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको थियो।